गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। थानी देवी सामुदायिक सिकाइ केन्द्र शहीद लखन गाउँपालिका 1 बक्राङ गोर्खाको आयोजनामा 2 दिने झोल साबुन बनाउने तालिम कार्यक्रम भएको छ। उक्त कार्यक्रममा थानी देवी सामुदायिक सिकाइ केन्द्रको अध्यक्ष हिरामाया थापा मगरको अध्यक्षतामा प्रमुख अतिथि शहीद लखन गाउँपालिका उपाध्यक्ष इन्दिरा तिवारी, विशिष्ट अतिथि शहीद लखन गाउँपालिका वडा सदस्य लालबहादुर गुरुङ लगायत वडा सचिव, परिचालक लगायत विभिन्न वडाबाट दिदीबहिनीहरू सहभागी रही। जितबहादुर खत्रीले तालिम सहजीकरण गरेको थानी देवी सिकाइ केन्द्रको परिचालक अनिता बैलकोटीले बताउनु भएको छ। महिला लक्षित गरेको महिलाहरूलाई आयआर्जन समेत वृद्धि गराउने उद्देश्य रहेको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला।
अतिथिज्यूहरूलाई फुलमाला लगाई सम्मान गरिदिनु हुन सयपत्री आयआर्जन महिला समूहका अध्यक्ष एकमाया आलेज्यू र कोषाध्यक्ष भीममाया आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थानीदेवी सामुदायिक सिकाइ केन्द्र शहीद लखन गाउँपालिका वडा नम्बर 1 बक्राङ गोर्खा 2 दिने झोल साबुन बनाउने तालिम मिति 2082 असार 25 र 26 गते। आर्थिक सहयोग शहीद लखन गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा भैरम गोर्खा। आयोजक थानीदेवी सामुदायिक सिकाइ केन्द्र शहीद लखन गाउँपालिका 1 बक्राङ गोर्खा। उद्घाटन भएको घोषणा गर्दछु। हस्त।
आज हामीले धेरै वर्षपछि सामुदायिक अध्ययन केन्द्रबाट यो तालिमको अवसर पाइरहेका छौँ। यस पाएको तालिमलाई चाहिँ राम्रो किसिमले ध्यान दिएर हामीले सिकेर व्यवहारमा आफूलाई काम चलाउन मात्रै सकियो भने पनि अलिकति खर्च बचाउन सकिने रहेछ र गर्न पनि हामीले गर्नुपर्छ। अब आजको यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा कार्यक्रम चलाइदिनु हुन र यस कार्यक्रमको सुस्वागतको लागि स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी शुभेच्छा मन्तव्य राखिदिनु हुन हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि श्री लालबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले आज यस असारको महिनामा अत्यन्त महत्त्वपूर्ण, हामी किसानहरूको लागि महत्त्वपूर्णको समयलाई पनि ध्यानमा राख्दै हामीले त्यसको बारेमा पछाडि राख्दै हामी आज सिक्छौँ खेती भनेको, यो सिक्ने काम भनेको आज सिक्छौँ भोलि सिक्छौँ र अर्को दिन पनि हामीले खेतीपाती त हामी गर्छौँ नै भन्ने सोच राखेर तपाईँहरू जति पनि दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ र यहाँहरूले हाम्रा प्रशिक्षकज्यूहरूले जे जति कुराहरू सिकाउनुहुन्छ त्यसलाई एकदमै गहिरेर अध्ययन गरेर हामीले कसरी यहाँले सिकाउनु भएको कुरोलाई हाम्रो व्यवहारमा सही समयमा सदुपयोग गर्नु र हाम्रो आर्थिक यसको विषयको बारेमा अलिकति आर्थिकको पाटो पनि हुन्छ र हामीले यदि यो सिकेर 2 दिनको सिकाइमा बसाइमा हामीले सिकेर गएका कुरोहरूलाई एकदमै आत्मसात गरेर हामीले यस झोल साबुन बनाउने तालिमको लागि राम्रो किसिमले र उपयोगमा ल्याएर यसको बारेमा ध्यान राखिदिनु होला। तपाईँहरूले हामीले जुन जुन कुरो सिकेका छौँ नजान्नेलाई सिकाउनु होला र जान्नेले नजान्नेलाई सिकाउनु होला र सिकेका कुरालाई राम्रो व्यवहारमा प्रयोगमा ल्याउनु होला।
हाम्रो यसै कार्यक्रमका प्रमुख अतिथिलाई आफ्नो भनाइसहित शुभेच्छा मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस झोल साबुन बनाउने 2 दिने तालिम उद्घाटन कार्यक्रमका अध्यक्षता गरिरहनु भएको शहीद लखन गाउँपालिका थानीदेवी सामुदायिक सिकाइ केन्द्रको चाहिँ नि अध्यक्ष हिरामय थापाज्यू, आज यसै कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका शहीद लखन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सदस्यज्यू, यो 2 दिनको बसाइमा प्रशिक्षकको रूपमा पाल्नुभएका प्रशिक्षकज्यू, सामुदायिक सिकाइ केन्द्रका दुवै सदस्य परिचालिका दुवैज्यूहरू र यसै वडाका वडा सचिवज्यू र विभिन्न महिला समूहबाट पाल्नुभएका महिला दिदीबहिनीहरू र यसै थानी देवी सामुदायिक सिकाइ केन्द्रका पदाधिकारीज्यूहरूमा शहीद लखन गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्कार। हाम्रो शहीद लखन गाउँपालिकामा दुईवटा सामुदायिक सिकाइ केन्द्र छ। बुङकोट सामुदायिक सिकाइ केन्द्रले वडा नम्बर 7, 8, 9, 6 चारवटा वार्ड साबितको 3वटा गाविस हेरेको छ भने थानीदेवी सामुदायिक सिकाइ केन्द्रले 1, 2, 3, 4 र 5 गरेर 5वटा वार्ड र साबितको 3टा गाविस चाहिँ हेर्ने गरेको छ। यसरी हामी शहीद लखन गाउँपालिकाले तिनवटा तिनवटा गाविस चाहिँ नि उहाँहरूको कार्यक्षेत्र तोकेर काम दिएका छौँ। जुन हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ नि झोल साबुन बनाएर व्यावसायिक रूपमा काम गर्ने र आयआर्जनमा जोड्ने भनेर जुन तपाईँहरूले सिप सिकाइरहनु भएको छ, यो प्रति म तपाईँहरू सम्पूर्ण सामुदायिक सिकाइ केन्द्रका पदाधिकारी ज्यू लगायत चाहिँ नि अध्यक्ष सम्पूर्णप्रति म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा शहीद लखन गाउँपालिकालाई पनि निमन्त्रणा गरेर यो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा यो आयोजक टिमप्रति पनि विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले सिक्ने मात्र होइन, यो शहीद लखन गाउँपालिकासँग जोडिएको कार्यक्रम हो। गाउँपालिकाले जति पनि कार्यक्रमहरू यो सामुदायिक सिकाइ केन्द्रमा पठाउँदै गर्दा तपाईँहरूले चाहिँ विभिन्न समूहहरू गठन गरेको छ। सामुदायिक सिकाइ केन्द्रले समूहहरू गठन गरिसके पश्चात त्यो समूहहरूलाई चाहिँ नि व्यावसायिक रूपमा काम गर्नको लागि अभिमुखीकरण कार्यक्रमहरू पनि योभन्दा पहिला पनि गर्दै आएको थियो र अहिले तपाईँहरूलाई चाहिँ नि बृहत रूपमा तपाईँहरू एकदम सक्रिय सहभागिताको रूपमा आज 2 दिने झोल साबुन बनाउने तालिममा तपाईँहरू सहभागी हुनुभएको छ। तपाईँहरूले पक्कै पनि यो तालिम तालिममा मात्रै सीमित नराखिकन आफूले सिकेका सिपलाई चाहिँ सही सदुपयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास हामी गाउँपालिकाले गरेका छौँ। र तपाईँहरू बीच यो कार्यक्रम ल्याउँदै गर्दाखेरि तपाईहरुले राम्रोसँग काम गरेर यसलाई सदुपयोग गरेर, सही सदुपयोग गरेर व्यावसायिक रूपमा काम गर्नुभयो भने अझ आगामी दिनमा तपाईहरुलाई योभन्दा राम्रा राम्रा कार्यक्रमहरू, यो सिप विकास तालिमहरू चाहिँ थप कार्यक्रमहरू तपाईहरुको बीच ल्याइन्छ र तपाईहरुको बीचमा तालिमहरू चलाइन्छ। तर त्यो तालिमलाई चाहिँ सही सदुपयोग गरेर अगाडि बढाउन म तपाईहरुलाई विनम्र अनुरोध गर्दछु। र जुन अहिले यहाँसम्म हामीले गरेका थुप्रै तालिमहरू, हामीले महिला लक्षित आयआर्जन कार्यक्रममा पनि हामीले धेरै महिलाहरूलाई चाहिँ नि सिप विकास तालिम, नेतृत्व विकास तालिम र यही हलमा हामीले चाहिँ नि महिला दिदीबहिनीहरूलाई क्रिस्टलको माला बुन्ने तालिम शुद्ध सञ्चालन गर्यौं। तर कतिपय दिदीबहिनीहरूले यसलाई सदुपयोगमा काममा ल्याउन सक्नुभएको छैन र तपाईहरुले आगामी दिनमा अब यो पक्कै पनि गरेका तालिमहरूलाई चाहिँ सही सदुपयोग गरेर अगाडि बढाउनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास गर्दै र आगामी दिनमा तपाईहरुलाई त्यस्तो अझ योभन्दा पनि कस्तो किसिमको कार्यक्रमहरू बनाएर ल्याउन सकियो भने तपाईहरुले राम्रोसँग कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहुन्छ र व्यावसायिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ भनेर तपाईहरुसँग पनि हामीले केही अन्तर्क्रिया छलफल कार्यक्रमहरू राखेका छौँ र राखी पनि राखेका छौँ। र आगामी दिनमा तपाईहरुलाई त्यस्तो किसिमको कार्यक्रमहरू हामीलाई यस्तो कार्यक्रम बनाइदिए हुन्थ्यो भन्ने तपाईहरुलाई केही लागेको छ भने तपाईहरुले पनि त्यो कार्यक्रमहरू तपाईहरुले माग गर्न सक्नुहुनेछ। हामीले विभिन्न महिला समूहहरूलाई महिला लक्षित आयआर्जन कार्यक्रम भनेर हामीले हरेक समूहहरूलाई चाहिँ हामीले आयआर्जनमा जोडेर अदुवा बेसार लगाउने कार्यक्रम दिएका छौँ भने कतिपय महिला दिदीबहिनीहरूलाई कुटानी पिसानी मेलको पनि हामीले चाहिँ नि दिएका छौँ। त्यसरी दिएका जति पनि पाउनुभएको महिला दिदीबहिनीहरूले राम्रो सक्रियता देखाएर आफ्नो कामहरू अगाडि बढाइरहनु भएको छ। कतिले अदुवा बेसार लाउनु भएको छ अनि कतिले मेलबाट धान कुट्नेदेखिको लिएर अदुवा बेसार पिस्ने कामहरू पनि उहाँले गरिरहनु भएको छ। र कतिपय महिला दिदीबहिनीहरूले क्रिस्टलको माला बुन्ने कामहरू पनि गरिरहनु भएको छ। नि बुटिक जुन चाहिँ नि साडीहरूको सादा साडीहरूमा चाहिँ नि फुलबुट्टा भर्ने कामहरू पनि कार्यक्रमहरू पनि हामीले गरिसकेका छौँ। र एकल महिलालाई सिप विकास तालिम भनेर हामीले घरमै उत्पादन भएको मकैको खोस्टाबाट चाहिँ नि ढकिया र चकटी बुन्ने तालिम पनि हामीले दिइसकेका छौँ। ती महिला दिदीबहिनीहरूले अहिले ढकिया र चकेटीहरू बुन्न थाल्नु भएको छ र उहाँहरूले पनि आय आर्जनमा जोडेर हामी सक्रिय भएर अगाडि बढ्नेछौँ भन्ने विषयवस्तुहरू राख्दै राख्नु भएको छ। र यसरी नै अहिले पनि यो आर्थिक वर्षमा पनि हामीले थुप्रै कार्यक्रमहरू महिला लक्षित कार्यक्रमहरू बनाएका छौँ। ती कार्यक्रमहरूमा हामीले महिलालाई नेतृत्व विकास तालिमहरूको पनि र यो सिएलसीका महिला दिदीबहिनीहरू र विभिन्न हाम्रो चाहिँ नि महिला समूहहरू गठन गरेका छन् र वडा स्तरीय निगरानी महिला समूह पनि हामीले गठन गरिसकेका छौँ र त्यो दर्ता गरेर प्यान नम्बरहरू निकालिसक्नु भएको छ। ती दर्ता भएका महिला समूहका दिदीबहिनी र सिएलसीका पदाधिकारी दिदीबहिनीहरूलाई चाहिँ हामीले नेतृत्व विकास जुन वक्तित्व कला, नेतृत्व विकास भाषण कलाको तालिमहरू चाहिँ हामीले दिन राखेका छौँ भने त्यसैमा जोडेर हामीले महिला लक्षित आय आर्जन कार्यक्रम भनेर हामीले एउटा महिला समूहलाई 50,000 सम्मको चाहिँ हामीले अनुदान दिएर उहाँहरूले अदुवा बेसारहरू लगाउने, कुखुरा पाल्ने लगायतका आय आर्जनमा जोडेर विभिन्न कार्यक्रमहरू गर्न सक्नुहुनेछ। त्यो कार्यक्रमलाई पनि उद्यमी महिला दिदीबहिनीहरूलाई पनि हामीले चाहिँ नि जसले काम गर्न सक्नुभएको छ त्यो महिला दिदीबहिनीहरूलाई हामी पक्कै पनि सूचना निकाल्नेछौँ गाउँपालिकाबाट। त्यो सूचना निकालेको बेला तपाईँहरूले चाहिँ नि समयमा नै तपाईँहरूले वार्ड कार्यालयमा आउँदाखेरि तपाईँहरूले कस्तो सूचना आइरहेको छ, के भइरहेको छ भनेर तपाईँहरूले चाहिँ नि चासो दिनको लागि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। र हामीले थाहा पाएनौँ भन्ने होइन, तपाईँहरूले थाहा पाउने दिदीबहिनीहरूले वार्डमा के के सूचनाहरू निस्किरहेको छ त्यो सूचनालाई चाहिँ नि ध्यानमा राखेर तपाईँहरूले हाम्रो एक महिनाको 15 दिनको 21 दिनको सूचनाहरू निस्किने गर्दछ। त्यो सूचनामा तपाईँहरूले निवेदन दिनको लागि पनि म तपाईँ सम्पूर्ण दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु। र आगामी दिनमा तपाईँहरूले चाहिँ नि हामीले एकल महिलालाई पनि एकल महिला सिप विकास कार्यक्रम भनेर हामीले बजेट छुट्याएका छौँ। उहाँहरूलाई कस्तो किसिमको तालिम दिने र कसरी चाहिँ अगाडि बढाउने भनेर हामी तपाईँहरू एकल महिला दिदीबहिनीहरूसँग समन्वय गरेर तपाईँहरूलाई त्यो किसिमको कार्यक्रम बनाएर हामी अगाडि बढाउनेछौँ। र यही विषयवस्तु राख्दै तपाईँहरूलाई के समस्या भएको छ, कहाँ के भइरहेको छ, हामीले थुप्रै कार्यक्रमहरू गरेका छौँ। अति अशक्तको घरमै गएर अपाङ्ग परिचय पत्र वितरण गरेका छौँ र हिँडडुल गर्न सक्ने अपाङ्ग क ख र ग घ वर्गका अपाङ्गहरूलाई चाहिँ नि हामीले वार्ड कार्यालयमा टोलमा आएर चाहिँ हामीले अपाङ्ग परिचय पत्र वितरण गरेका छौँ भने अति अशक्त हिँडडुल गर्न नसक्ने उहाँहरूलाई व्हिलचेयरहरूको आवश्यक छ भने त्यस्ता अपाङ्ग भएका व्यक्तिहरूको अति अशक्तको घरमै गएर हामीले अपाङ्ग सहायता सामग्रीहरू पनि वितरण गरिरहेका छौँ। र यसरी तपाईँहरू सम्पूर्ण अशक्त र अपाङ्गहरूलाई पनि हामीले चाहिँ नि धेरै कामहरू गर्दै आइरहेका छौँ। यही विषयवस्तु राख्दै आगामी दिनमा पनि तपाईँहरूले यो कार्यक्रम मात्र नभइकन, तालिम मात्र नभइकन तपाईँहरूले चाहिँ व्यावसायिक रूपमा काम गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
आफ्नो भनाइसहित उद्घाटन सत्र समापन गरिदिनु हुन हाम्रो यसै कार्यक्रमका सभापति एवं थानदेवी सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष श्री हिरामाया थापाज्यूलाई अनुरोध गर्दछु। साथै यसै थानदेवी सामुदायिक सिकाइ केन्द्रको परिचालक एवं यस कार्यक्रमको कार्यक्रम सञ्चालिका म अनिता बैलकोटी यहाँहरू बीचबाट बिदा चाहन्छु।
थानीदेवी सिकाइ केन्द्रको आज सिकाइ केन्द्रको कार्यक्रममा पार्नु भएको हुनुभएको अतिथिज्यू र विशेष अतिथिज्यू र कर्मचारीज्यूहरूमा र प्रशिक्षकज्यू र सम्पूर्णमा मेरो नमस्कार। र यो थानीदेवी सिकाइ केन्द्रको दुई दिने तालिमलाईमा चाहिँ के अरे यो विभिन्न कति सम्पूर्ण समूहको दिदीबहिनीहरूलाई चाहिँ एकदम ध्यान दिएर चाहिँ मुठी खाएर मुरी उब्जाउने समय पनि के अरे समयलाई नभनिकन बर्बाद नगरिकन, बर्बादको नगरिकन यस तालिममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो कार्यक्रमलाई चाहिँ कति पनि खेर नफालिकन चाहिँ एकदम सदुपयोग गरेर एकदम राम्रोसँग यो दुई दिने तालिमलाई र यो सरकारले चाहिँ दिएको बजेटमा चाहिँ कति पनि खेरो नजाओस्, धेरै सिप र तालिमहरू दिनुभयो, कति सिपहरू ल्यायो र वडामा पालिकाबाट छुट्याएर गऱ्यौँ। तर त्यो तालिम पनि सीमित मात्रै भएको जस्तो लागेको। तर अब यो चाहिँ यो तालिमलाई यो दुई दिने झोल साबुन बनाउने कार्यक्रमलाई चाहिँ एकदम उन्नति र प्रगति गरेर हाम्रा समूहको दिदीबहिनीले चाहिँ एकदम राम्रोसँग प्रगति गरेर काम गरेर चाहिँ देखाउने अनुमति चाहन्छु। र धेरै धुप बाल्ने, धुप बनाउने पनि आयो होइन, अरू के के धेरै कामहरू छ, तालिमहरू भयो र त्यो प्रगति गरेको चाहिँ तालिम गरेको दिन र भोलिपल्टसम्म भयो भने अनि त्यो दिनबाट चाहिँ सीमित मात्रै भयो। त्यस्तो चाहिँ यो तालिमबाट चाहिँ नहोस्, एकदम धैर्यताको साथ मिहिनेत गरेर चाहिँ दिदीबहिनीले चाहिँ एकदम ध्यानपूर्वक काम गरिदिनु होला, सफल गरिदिनु होला यो तालिमलाई चाहिँ। र यति भन्दै मेरो भनाइ यतिमै अन्त्य गर्दै यो कार्यक्रमलाई हस्तान्तर गर्ने चाहिँ प्रशिक्षकज्यूलाई सञ्चालन गर्ने अनुमति चाहन्छु। धन्यवाद।
यो अहिले एसिड सलरी 1 किलो र पानी चाहिँ 10 लिटर पानी हामीले चाहिँ घोलिरहेको छौँ। यो चाहिँ तपाईँको 10 मिनट जति घोलिसकेपछि चाहिँ हामी कास्टिक सोडा 200 ग्राम कास्टिक सोडालाई चाहिँ तपाईँको यसमा मिक्स गरेर चाहिँ छोड्छौँ र यसलाई 12 घन्टा रेस्ट दिइसकेपछि चाहिँ भोलि चाहिँ हाम्रो 1 किलो एओएस, 1 किलो एसएलएस, जी साल्ट 20 ग्राम र सेन्ट कलर हालेर चाहिँ हामीले भोलि प्रयोग गर्न मिल्ने हुन्छ। यसलाई चाहिँ हामीले अहिले चाहिँ भोलि 12 घन्टासम्म चाहिँ रेस्ट गर्ने हुन्छ है, रेस्ट गर्नुपर्छ। माथि पनि हुन्छ, 500 भन्दा तल पनि हुन्छ, रेन्ज हुन्छ। तपाईँ फेरि घट्ने बढ्ने हुन्छ। सुनको जस्तो केमिकलहरू भनेको चाहिँ सुन जस्तै हो, कोही बेला हो 500 पुगिहाल्छ, कोही बेला
हामीले यो बनाउने ल्याउने चाहिँ एउटै सरदर भयो होइन, बढ्ने घट्ने भइरहन्छ।
कोही बेला घटाए बेला पाउनु भने 200-300 पनि पाउनुहुन्छ, बढाए बेला पाउनु भने 500 पनि बढ्छ।
एक किलोलाई।
घटबढ भइरहेको हुन्छ। किन घटबढ हुन्छ भन्दाखेरि यो त हाम्रो यहाँ बन्ने होइन, यो कहाँबाट आउँछ? विदेशबाट आउँछ। अब विदेशको पैसा घट्ने भयो भने घटे आउँछ विदेश।
दुई दिने झोल बनाउने तालिम हामी दिदीबहिनीले लिएका छौँ। अब आउने विगतका दिनहरूमा पनि हाम्रो गाउँठाउँमा अवश्य यस्तै गरी साबुन जे होस् अब यस्तै गरी तालिम आउनु पर्यो। अब हामीले बनाएर मात्रै भएन, बनाउनु बिक्नु पनि पर्यो होइन। अब आगामी दिनहरूमा पनि यस्तै सामग्रीहरू मतलब आउनु पर्यो हाम्रो गाउँठाउँमा। हामीलाई अब आगामी दिनहरूमा डल्ले साबुनको पनि व्यवस्था गरिदिनु पर्यो गाउँपालिकाबाट होइन। अब हामीले चाहिँ गर्न सकिन्छ। अब यसको एसिडहरू ल्याइदिउँ भने हामीले अब आफूले सक्छु भनेर सक्षम भइसक्यौँ होइन।
नमस्कार, थानीदेवी सामुदायिक सिकाइ केन्द्रबाट यो झोल साबुन बनाउने तालिम 2 दिने हामीलाई राम्रो लागेको छ। अब यो तालिम सँगसँगै यो तालिम बनाउने सामानहरू कहाँ पाउँछ हामीलाई त्यो पनि राम्ररी थाहा छैन। त्यो कच्चा पदार्थहरू पनि उपलब्ध गराइदिनु पर्यो। बनाइसकेपछि अब सबै दिदीबहिनीहरूले बनाएपछि धेरै हुन्छ नि त, अनि त्यसको बजार व्यवस्थापन पनि हुनु पर्यो। र यस्तो तालिमहरू चाहिँ आइरहेर व्यवहारमा लागू पनि हुनु पर्यो, आएर मात्रै पनि भएन। हामी दिदीबहिनीले सबै त्यसमा चाहिँ आफूले गरेको कामहरू गाउँमा नजानेकोलाई सिकाएर आफू पनि सिकेर गएर यसलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो। गाउँपालिकाले गरेको राम्रो हो।
हामी महिलाले प्रगति गर्न नसक्यो भनौँ न होइन। तालिम त दिइराखेको थियो पहिलादेखि न, मुढा बुन्ने तालिम आयो, यो तरकारी के के बाख्रा पाल्ने तालिम पनि हामीले गऱ्यौँ। गर्नु चाहिँ राम्रो लाग्छ, अझै पनि आओस्, गर्छु तालिम राम्रो। अब धेरै प्रगति गर्नु नसके पनि हामी गर्छु।
मेरो नाम एकमाया आले हो र मेरो घर यही शहीद लखन गाउँपालिका 1 साबिकटा र टोल कुसुन्डे है। र अब हामी यस थानीदेवी सिकाइ केन्द्रबाट हामीले पनि धेरै कुराहरू सिक्यौँ र हामी बसेको पनि धेरै भएको छैन होइन, बल्ल 1 वर्ष भएको छ र आएको त धेरै नै भएको रहेछ तर थाहा थिएन। र हामी के त थानीदेवीबाट पनि धेरै सिक्न पायौँ र हामी अनपढ मान्छे पनि अघि सर्ने सक्दो रहेछ, अलिकति केही कामहरू होइन बुझ्न पाउँदो रहेछ भन्ने हामीलाई आशा लागेको छ होइन, विश्वास पनि छ। र भनौँ न हामी घरभित्र थुनेर बसेका नारीहरूले पनि केही गरेर खान सक्ने रहेछ र हामी अघि बढ्यौँ भने र हामीले हरेक केन्द्रमा बसेर पनि होइन फाइदा हुँदो रहेछ, सिक्न पाइँदो रहेछ। र हामीले हिजोको दिनमा सिकेको थिएन, जानेको थिएन, उहाँले आमाले भन्नुभएको जस्तै नपढ्ने मान्छेले पनि आज सही गर्न जाने भनेको जस्तै हामी बोल्न नसक्नेले पनि हल्का हामीले बोल्न सके र हामीलाई एकदमै खुसी लागेको छ। यो थानीदेवी माई सिकाइ केन्द्रले हामीलाई यो यस झोल साबुनको तालिम दिनुभएको छ होइन। र फेरि पनि आओस्, हामीलाई फेरि इच्छा छ धुप बाट्ने होइन, र हामीलाई फेरि डल्लो साबुन पनि बनाउन इच्छा छ र हामीलाई त्यो पनि उपलब्ध गराइदिनु भयो भने हामी धेरै खुसी हुन्छौँ होइन। र के हुँदो रहेछ पनि हामी घरमा मात्रै गुम्सेर बस्न नहुने रहेछ र हामी वडातिर आएर घुलमिल गरेर केही बुझ्यो भने हामीलाई केही फाइदा हुँदो रहेछ। र हामीले केही गरी हामीलाई भनौँ न आफ्नो श्रीमान सरले भन्नु र आफूले केही गरेर दुई चार पैसा कमायो भने आफ्नो खल्तीबाट झिकेको छुट्टै मजा हुँदो रहेछ कि होइन। र हामी कति घरमा मात्रै थुनेर बस्ने र हामी घर बाहिर पनि निस्केर के हुँदो रहेछ भने अब केही उपजीविका उपार्जन गर्नलाई चाहिँ हामीले पनि केही गर्न सक्दो रहेछ, अशक्त नारीहरूले पनि उठ्न बोल्न सक्ने रहेछ र गर्न सक्ने रहेछ भन्ने हाम्रो भित्र आत्मादेखि नै खुसी लाग्छ, क्षमता एकदमै उ लाग्छ क्या, आशा परिदिरहन्छ होइन।
मौसम अनुसारको तरकारी तथा फलफुल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बसपार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफुल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710।